दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 8A को जानकारी दिनको लागि, अपडेट दिनको लागि हामी यो खण्डमा आइसकेका छौँ। जुन यो देखिराख्नु भएको छ, अहिले हामी ठ्याक्कै काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 कोपु क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ भने यहाँनिर चाहिँ अहिले फास्ट ट्र्याकमा तीव्र गतिमा कामहरू भइरहेका छन्। यो खण्ड यता तलपट्टि जुन देखिराख्नु भएको छ त्यो खण्ड चाहिँ यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A को स्टार्टिङ बिन्दु रहेको छ त्यहाँ तल। अनि सँगसँगै यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ दुईवटा बक्स कलभर्ट जस्तो गरेर त्यहाँनिर निर्माण गरिँदैछ। एउटा खोलामा बक्स कलभर्ट निर्माण गरिँदैछ भने अर्को माथिपट्टि चाहिँ अन्डरपास निर्माण गर्ने कार्यहरू भइरहेका छन्। हामी माथि डाँडाबाट तपाईँलाई देखाइरहेको छौँ, यो जुन खण्ड देखिराख्नु भएको छ। अनि म अहिले तपाईँहरूलाई डाँडामा लिएर आएको छु। म पनि डाँडामा चढ्दाखेरि निकै नै थकित भएको छु। यो खण्डमा जुन यतापट्टिको मेरो पछाडिको खण्ड देखिराख्नु भएको छ, यो मेरो पछाडिको खण्ड चाहिँ यो अहिले यहाँनिर डाँडाले काटेर स्लोप बनाएर त्यहाँनिर चाहिँ तार जालीहरू लाएर निकै नै मोटा मोटा खालका त्यहाँनिर रडहरू घुसाइएका छन्। त्यसको बाहिर नटबल्टु ठोकेर अहिले स्टेबलाइजर वाल लाउनको लागि तयारी अवस्थामा राखिएको छ। हामी त्यो खण्डबाट तपाईँलाई देखाइरहेको छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 8A जुन रहेको छ, फास्ट ट्र्याक प्याकेज नम्बर 8A मा चाहिँ के कस्ता कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू सकिसके र त्यहाँनिर के के कामहरू हुँदैछन्, हामी त्यसको सम्पूर्ण अपडेट दिनको लागि तपाईँहरूलाई हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 8A क्षेत्रमा लिएर आइसकेका छौँ, जुन काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 कोपु क्षेत्र सँगसँगै यता मक्खुबेसी अनि दक्षिणकाली खोला अनि पाखा चौर क्षेत्र, बैरीफाँट क्षेत्र, यो क्षेत्रहरूमा हामी तपाईँहरूलाई यात्रा गराउनेछौँ। अनि तलपट्टिको खण्ड हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ रिटर्निङ वालहरू उठाइएका छन्। त्यहाँ तलपट्टि आरसिसी वालहरू रहेका छन् सबै। अनि माथिपट्टि आरसिसी वाल उठाइएका छन्। त्यो वालको माथिपट्टि जुन डाँडा देखिराख्नु भएको छ त्यो डाँडा सबै छिछोलेर स्लोप बनाउनेछन् भोलिका दिनहरूमा। हामी अब बिस्तारै तलपट्टि लाग्दैछौँ, तलपट्टिबाट तपाईँलाई हामी देखाउनेछौँ। त्योभन्दा अगाडि हामी यता यो कोपु साइड एरियाबाट यसरी माथिबाट तल हामी झर्नेछौँ। तल झरिसकेपछि उत्तापट्टिको खण्डमा गएर तपाईँलाई यहाँका सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी बैरीफाँटभन्दा माथिपट्टिको क्षेत्र जुन कोपु भनिन्छ त्यो क्षेत्रबाट तपाईँलाई देखाइरहेका छौँ। पहिला सुरुमा चाहिँ हामी तलपट्टिको अपडेटहरू लिनेछौँ, त्यसपछि हामी माथि कोपु एरियामा जानेछौँ। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ जुन यो खण्ड देखिराख्नु भएको छ, यो खण्ड यो आरसिसी वाल देख्न सक्नुहुन्छ। यता यो वालको यतापट्टि चाहिँ 4 लेनको बाटो मेन रोड बन्नेछ भने यसको यतापट्टि चाहिँ ठ्याक्कै त्यसकै लेभलमा फास्ट ट्र्याकको सर्भिस लेन बन्ने भनेर के अरे बनाउने भनेर माथिपट्टि चाहिँ अहिले खन्जुरका कामहरू भइरहेका छन्। जस्तै माथिबाट पुरै के अरे यो डाँडालाई काटेर स्लोप बनाएर यसको लेभलमा ल्याएर अनि यहाँनिर चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन निर्माण गरिनेछ। यो चाहिँ बैरीफाँट खण्ड रहेको छ। बैरीफाँट खण्डमा चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो बिचमा जुन हामी हिँडिरहेका छौँ यो रोड चाहिँ 4 लेनको बाटो रहेको छ है। यो खण्ड चाहिँ बैरीफाँट रहेको छ भने यसको माथिपट्टि चाहिँ कोपु खण्ड रहेको छ, अर्थात् दक्षिणकाली नगरपालिका वडा नम्बर 7 कोपु भन्ने क्षेत्र रहेको छ। हामी त्यो खण्डमा पनि गएर तपाईँलाई देखाउनेछौँ, माथिबाट माथिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ यो खण्डमा हिँडिरहेका छौँ। हुन त बाटो पानी पर्ने मनसुनको मौसम छ, मनसुनको मौसम भए तापनि हामी तपाईँहरूको लागि हामी घुमिरहेका छौँ, यहाँको दृश्यहरू अवलोकन गराइरहेका छौँ भने यता माथिल्लो साइड एरियामा चाहिँ त्यहाँनिर डोजरद्वारा खनजोडको कार्यहरू भइरहेका छन्। यो खण्डमा यहाँबाट चाहिँ त्यति राम्रोसँग देख्दैन, माथि नै जानुपर्ने हुन्छ। माथि गएपछि मात्रै थाहा हुन्छ कहाँनिर के हुँदैछ भनेर। अनि यहाँनिर चाहिँ एउटा खोला रहेको छ। त्यो खोलामा चाहिँ 24वटा पाइलिङ हालेर त्यहाँनिर पुल निर्माण गर्ने कार्यहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ जुन पाइलिङहरू गाडिएको थियो त्यो पाइलिङमा अलरेडी पाइल क्यापहरू हालेर पनि ढलान भइसकेको छ भने एउटामा चाहिँ अझै बाँकी रहेको छ। हामी त्यो खण्ड पनि देखाउनेछौँ। यो खोला रहेको छ, यो खोलामा चाहिँ यसरी कामहरू हुँदैछन्। यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलरेडी ढलान भइसकेको रहेछ भने उता जुन उतापट्टिको खण्ड रहेको छ त्यतापट्टिको खण्डमा चाहिँ अझै बाँकी रहेको छ। अनि अर्को कुरा तपाईँलाई म भनिदिइराखौँ, यो जुन 24वटा पाइलिङ हालिएको छ यहाँनिर चाहिँ 4 लेनको पुल बन्नेछ। त्यो सँगसँगै उतापट्टिको खण्डमा पनि सर्भिस लेनको लागि भनेर अर्को पुल निर्माण गरिनेछ, जुन 1 लेनको पुल रहनेछ। अहिले यसरी कामहरू हुँदैछन्। अस्तिसम्म भन्दा पनि त्यहाँ माथि जुन खनजोड गरेको थिएन त्यो टाइममा चाहिँ यहाँबाट यसरी माथि चढ्नको लागि बाटो थियो। अहिले हालको लागि चाहिँ पुरै बाटो बन्द रहेको छ त्यहाँनिर माथि जानको लागि। अब होप गरौँ त्यहाँ माथि चढ्न पाइयो भने हामीलाई पनि सजिलो हुने थियो। अब के छ कसो छ त्यहाँनिर चाहिँ हेर्नै पर्ने हुन्छ, बाटो जान्छ कि जाँदैन भनेर। अनि यहाँनिर हेर्न सकिन्छ ट्र्याक्टर। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ। यतापट्टि खण्ड चाहिँ आरसिसी वालहरू उठाइएका छन् अनि यतापट्टि मेसिनरी वालहरू उठाइएका छन्। यसरी कामहरू गरिएको छ। बिचमा 4 लेनको बाटो रहेको छ भने भोलिको दिन यो खण्डमा पनि सर्भिस लेन आउनेछ। त्यसपछि हामी यता अगाडिपट्टि आइसकेका छौँ। अगाडिपट्टि आइसकेपछि यहाँको फास्ट ट्र्याकको अवस्था देख्न सक्नुहुन्छ। बिचमा 4 लेनको बाटो रहेको छ भने त्यसको दायाँ बायाँ रिटर्निङ वालहरू उठाइएका छन्। अनि त्यसको माथिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ पुरै डाँडालाई छिछोलेर स्लोप बनाइएको छ। अझै त्यो डाँडालाई छिछोल्नै बाँकी रहेको छ, किनभने जुन यो आरसिसी वाल रहेको छ ठ्याक्कै यसको लेभलमा ल्याउनु पर्ने हुन्छ। त्यसपछि यसको लेभलमा आइसकेपछि त्यहाँ माथि चाहिँ सर्भिस लेन बन्नेछ। यस्तो रहेको छ। अनि त्यो अगाडिपट्टिको डाँडामा त्यहाँनिर चाहिँ अहिले खनजोडका कार्यहरू भइरहेका छन्। अनि सँगसँगै त्यहाँनिर स्लोप बनाउने अनि त्यहाँनिर चाहिँ मोटा मोटा खालका रडहरू घुसाएर जियो टेक्सटाइल हालेर तार जालीहरू लाएर नट बोल्टोहरू कस्ने कामहरू भइरहेका छन्। त्यो खण्डमा चाहिँ यो खण्डमा चाहिँ यस्तो रहेको छ। अहिले हाल चाहिँ के छ भन्दाखेरि मनसुन छ, बर्खा छ। बर्खा भए तापनि यहाँनिर चाहिँ कामहरू रोकिएका छैनन्। त्यही हो, पानी पर्दाखेरि चाहिँ अलिकता कामहरू रोकिन सक्छन्। पानी रोक्ने बित्तिकै यहाँनिर धमाधम कामहरू सुरु भइ नै हाल्छन्। अहिले हालको लागि चाहिँ यो खण्डमा उतापट्टिको डाँडामा अनि यो डाँडामा माथिपट्टि पुरै डाँडालाई काटेर अहिले स्लोप बनाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै जुन त्यो स्लोप बनाइँदैछ त्यो स्लोप भइसकेपछि यहाँनिर यहाँ यो जुन रिटर्निङ वाल रहेको छ यसको लेभलमा आइसकेपछि त्यहाँ माथिबाट अर्को रोड निस्किनेछ, अर्थात् यो फास्ट ट्र्याकको सर्भिस लेन निस्किनेछ। अब हामी अगाडिपट्टि बढ्छौँ, यहाँबाट माथि चढ्ने प्रयास गर्नेछौँ। माथि चढ्न सकियो भने त्यहाँबाट पनि हामी भिडियो लिने प्रयास गर्नेछौँ। के छ कस्तो छ त्यहाँको अवस्था हामी राम्रोसँग बुझेर अनि त्यसपछि यहाँको माथिबाट लिएको यो भिडियो पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गर्नु होला, तपाईँहरूलाई के अरे तपाईँहरूको प्रतिक्रियाहरू दिनु होला, तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी अगाडितिर बढ्दैछौँ। जुन यतापट्टिको आरसिसी वाल देखिराख्नु भएको छ, यो चाहिँ कामहरू भइरहेका छन्। यो खण्डमा चाहिँ अलिकता बाँकी रहेको छ, त्यो माथिपट्टि अलिकता बाँकी रहेको छ, बाँकी भएको सिद्धिसकेको छ भने यो खण्ड जुन यो खोला रहेको छ, यो खोलामा चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिनेछ। जुन यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ, यसमा चाहिँ तीनवटा पुल आउनेछ खोलाहरूमा। त्यसपछि 10वटा बक्स कलभर्ट आउनेछ भने 2वटा भेहिकल अन्डरपास, 2वटा पिपल अन्डरपास आउनेछ। अब यहाँबाट माथि चढ्न सकिन्छ कि सकिँदैन भन्ने कुरा रहेको छ। हामी त्यही पनि हिँडेर भए पनि त्यहाँ माथि जाने प्रयास गर्नेछौँ, के छ कस्तो छ अवस्था, त्यसपछि हामी अगाडिपट्टि लाग्नेछौँ। अहिले हालको लागि चाहिँ अलिकता बाइक स्कुटरहरू हिँड्नको लागि अलिकता हम्मे हम्मे पर्ने रहेको छ। भनेपछि यहाँबाट हामी स्कुटर माथि लान सक्दैनौँ, पुरै पानीले निकालिदिएको छ, बाटो खोसोरिदिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अब हामी यहाँनिर स्कुटी रोकेर भए पनि हामी माथिपट्टि जानेछौँ डाँडामा चढ्नलाई। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। अब यहाँ माथिल्लो साइड जुन एरिया रहेको छ त्यो माथिल्लो साइड एरिया हेर्नको लागि चाहिँ हामी यता माथिपट्टि जानेछौँ। के छ कस्तो छ यसको अवस्थाबारे हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म नछुट्याइकन स्किप नगरिकन हेरिदिनु होला।
पछि यहाँ माथिबाट हेर्दाखेरि चाहिँ यतापट्टि खण्ड यस्तो देखिन्छ है। तलपट्टि बैरी फाँट रहेको छ भने माथिल्लो खण्ड चाहिँ कोपु रहेको छ। हामी ठ्याक्कै त्यो कोपुको पारी डाँडाबाट तपाईँलाई देखाइरहेका छौँ। यो खण्डमा चाहिँ यहाँनिर ठुल्ठुला पहाडलाई छिछोलेर, डाँडालाई छिछोलेर अहिले स्लोप बनाउने कामहरू भइरहेका छन्। सँगसँगै यतापट्टि यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ स्लोप बनाएर जियो टेक्सटाइल हाल्नुभन्दा अगाडि त्यहाँनिर चाहिँ सोइल नेलिङ गरेर मोटा मोटा खालका रडहरू घुसाएर त्यसपछि त्यसमाथि जियो टेक्सटाइल हालेर जियो टेक्सटाइल सँगसँगै त्यसको माथिपट्टि तार जालीहरू लाएर त्यहाँनिर नट बोल्टहरू ठोकिएका छन्, कसिएका छन्। अनि त्यसपछि यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डको बाटो चाहिँ 4 लेनको बाटो रहेको छ भने यसको दायाँ बायाँ चाहिँ सर्भिस लेन आउनेछ। जस्तै तपाईँको यो जुन देखिराख्नु भएको छ यो भाग चाहिँ ठ्याक्कै यो वालको साइजमा आइसकेपछि त्यहाँनिर सर्भिस लेन उठाइनेछ माथिबाट। त्यही अनुरूपमा यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई माथि डाँडाबाट भए पनि देखाइरहेका छौँ यो खण्ड के भइरहेको छ, कसो भइरहेको छ। अनि सँगसँगै अहिले यतापट्टिको जुन खण्ड देखिराख्नु भएको छ यो खण्डमा चाहिँ त्यहाँनिर डोजरद्वारा खनजोडका कामहरू भइरहेका छन्, जियो टेक्सटाइल हाल्ने कामहरू पनि भइरहेका छन्। हामी तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष रूपमा देखाउन सक्छौँ। हुन त अघि हामी त्यहाँ माथि पनि गएका थियौँ, तर त्यहाँनिर कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट हामीले त्यहाँको दृश्यहरू अवलोकन गराउन सकेनौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अहिले यहाँनिर चाहिँ थुप्रै वर्करहरू खटाइएका छन्, जताततै वर्करहरू काम गरिराख्नु भएको छ। अहिले काम चाहिँ एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ यो खण्डमा चाहिँ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि जानेछौँ, मक्खुबेसीतिर लाग्नेछौँ। मक्खुबेसीको एरिया पनि हामी देखाउनेछौँ, तर हामी धेरै तलसम्म चाहिँ जाने छैनौँ। तल दक्षिणकाली खोलासम्म पुगेर हामी त्यहाँ बुहारी खोला रहेको छ त्यहाँसम्म पुगेर त्यहाँका दृश्यहरू लिएर त्यसपछि फेरि हामी यो माथि जुन कोपुको एरिया रहेको छ, कोपुको बाटो रहेको छ, हामी त्यहाँ माथि गएर यो तलपट्टिको दृश्यहरू हामी अवलोकन गराउनलाई प्रयास गर्नेछौँ। अब सकियो भने यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ, सकिएन भने चाहिँ हामी तपाईँहरूलाई त्यही माथि गएर भए पनि अलिअलि दृश्यहरू अवलोकन गराउनेछौँ। अब हामी बैरी फाँटतिर लाग्दैछौँ। हुन त पानी पर्ने मौसम छ, बर्खाको मौसम छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर जति नै छिटो काम गर्छु भने पनि पानी पर्दैपछि काम गर्नै गाह्रो, किनभने पानी पर्ने बित्तिकै माथिबाट पुरै हिलो सोर्नेदेखि लिएर माटो बगाउनेदेखि लिएर सबै त्यहाँनिर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पानी परेको टाइममा चाहिँ काम गर्न सकिँदैन। अरू बेलामा चाहिँ पानी रोकिने बित्तिकै लगातार रूपमा यहाँनिर चाहिँ वर्करहरू खटाइएका छन्। जस्तै अहिले यो खण्डमा माथिपट्टि जियो टेक्सटाइलहरूमा चाहिँ ढलान गर्ने कार्यहरू चलिरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै उता पारिपट्टि चाहिँ अहिले धमाधम खनजोडका कामहरू चलिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर जियो टेक्सटाइल हाल्ने कामहरू पनि भइरहेका छन्। भोलिको दिनमा त्यहाँनिर पनि जियो टेक्सटाइल हालेर सिद्धिसकेपछि त्यहाँ माथि पनि स्टेबलाइजर वालहरू आउनेछन्। अब बिस्तारै बिस्तारै हामी तलपट्टि अगाडि जानेछौँ, मखुबेसीतिर हामी बढ्नेछौँ। मखुबेसीको एरियामा के छ कस्तो छ हामी त्यो हेर्नेछौँ। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो खालका दृश्यहरू हामी देख्न सक्छौँ। हामी तलपट्टि बढ्दैछौँ अनि माथि डाँडामा चढेर भए पनि तपाईँहरूलाई हामीले यहाँका दृश्यहरू अवलोकन गराएका छौँ। अब बिस्तारै बिस्तारै हामी यता मक्खुबेसीतिर अगाडि बढ्दैछौँ। मक्खुबेसीमा चाहिँ त्यहाँनिर पलम वालहरू अनि सँगसँगै मेसिनरी वालहरू त्यहाँनिर उठाइसकेको अवस्था रहेको छ। अनि सँगसँगै यतापट्टिको खण्डमा जुन यो खण्ड रहेको छ, यो खण्डमा पनि आरसिसी वालहरू अलरेडी उठाइसकेको अवस्था रहेको छ। केही भागहरू बाँकी रहेका छन्। त्यहाँनिर माथि माथि एरियामा चाहिँ ढलानहरू गर्ने कार्यहरू चलिरहेका छन्। यतापट्टि खण्डमा त मैले अघि नै देखाइसकेको छु। यता बिचमा चाहिँ 4 लेन बाटो रहेको छ, त्यसको दायाँ बायाँ आरसिसी वालहरू उठिसकेका छन्। अनि सँगसँगै माथिपट्टि चाहिँ अहिले स्लोप बनाउने कामहरू चलिरहेका छन्। स्लोप सँगसँगै त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू चलिरहेका छन्। हामी अझै तलपट्टि दक्षिणकाली खोलासम्म तपाईँलाई लिएर जानेछौँ अथवा बुहारी खोलासम्म यात्रा गराउनेछौँ तपाईँहरूलाई। त्यसपछि फेरि हामी यता कोपु भन्ने क्षेत्र माथि सरेर हामी माथिबाट तलपट्टिका दृश्यहरू अवलोकन गराउनेछौँ। अनि माथिपट्टि के कस्ता कामहरू चलिरहेका छन् त्यो पनि हामी प्रत्यक्ष रूपमा तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यो आरसिसी वालहरू यसरी उठाइएका छन्। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यो आरसिसी वाल यसरी उठेका छन्। हामी माथिबाट तल झर्दैछौँ। बाटो चाहिँ अलिकता हिलो छ, किनभने रातभरि पानी परेको छ। रातभरि पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो खालको हामी दृश्यहरू अवलोकन गर्न सक्छौँ। यहाँनिर देख्न सकिन्छ। अब यहाँनिर चाहिँ उहाँहरूले बाटो बिर्सेर उता माथि जानुभएको जस्तो छ। हामी तलपट्टि जाँदैछौँ, यो हेर्न सक्नुहुन्छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यो रहेको छ, यस्तो रहेको छ। हामी यही बाटो हुँदा हुँदै मक्खुबेसी हुँदै तलपट्टि दक्षिणकाली खोलातिर लाग्नेछौँ। अनि यहाँनिरको खण्डको हेर्न सक्नुहुन्छ। हामी बिस्तारै बिस्तारै अगाडितिर बढ्नेछौँ। अहिले हालको लागि चाहिँ यो खण्डमा आरसिसी वालहरू अलरेडी उठिसकेका छन् भने हामी यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ। हामी बिस्तारै तलपट्टि बढ्दैछौँ। हुन त यो खण्डमा पानी परेको कारणले गर्दा अलिकता चिप्लो बाटो रहेको छ, हिलो बाटो रहेको छ। यद्यपि हामी त्यसको परवाह नगरिकन अगाडि बढिरहेका छौँ यो खण्डमा। अब डट बाइक अथवा अलिकता हेभी बाइक भइदिए चाहिँ यो बाटो हिँड्नलाई त्यस्तो गाह्रो हुन्थेन। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिएको छ। यो बक्स कलभर्टमा चाहिँ माथि जुन झर्ना पानी आइरहेको छ त्यो झर्ना पानी त्यहाँबाट पास होस् भन्नको लागि यो खण्डमा बक्स कलभर्ट निर्माण गरिएको छ। अनि यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू चलिरहेका छन्। यो भाग चाहिँ बाँकी रहेको छ ढलान गर्नको लागि आरसिसी वालमा। जसरी बक्स कलभर्ट हामीले 10वटा भनेको थियौँ, 10 ठाउँमा बक्स कलभर्ट निर्माण हुनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले बागमती नदीको अवस्था देख्न सक्नुहुन्छ है। अस्ति हामी आउँदाखेरि चाहिँ त्यो बागमती नदी उत्ताबाट बगिरहेको थियो भने अहिले ठुलो भएर यता पनि आइपुगिसकेको छ। तर त्योभन्दा अगाडि यहाँनिर चाहिँ अलरेडी वालमा ढलान भइसकेको छ तलपट्टि मुनिपट्टि भने यो खण्ड हेर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ। अझै उता हामी तलपट्टिबाट गएर यता पट्टिका दृश्यहरू हामी अवलोकन गर्नेछौँ। अति नै सुन्दर, अति नै राम्रो देखिएको छ यो फास्ट ट्र्याक। जे होस् पहिलाको तुलनामा चाहिँ अहिले यो फास्ट ट्र्याक चाहिँ निकै नै राम्रो हुँदै गइरहेको छ। अहिले स्वरूप पनि चेन्ज गर्दै गइरहेको छ।
यहाँनिर पनि एउटा बक्स कलभर्ट निर्माण हुनेछ, त्यसको लागि भनेर यसरी खाली ठाउँ छोडिएको छ। यो बागमती नदी हेर्न सक्नुहुन्छ, यति ठुलो आइरहेको छ भने पारिपट्टिका दृश्यहरू हेर्न सक्नुहुन्छ, यो रहेको छ। हामी अझै जुम गरेर देखाउनेछौँ के छ, कस्तो छ, देखिन्छ, कस्तो देख्दो रहेछ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ माथिपट्टिको दृश्यहरू यसरी यहाँनिर कामहरू गरिँदैछ। यतापट्टि भयो, अनि त्यसपछि यतापट्टि भयो, यसरी कामहरू भइरहेका छन्। अनि यहाँ तल बागमती नदी यसरी रनथनेर आइरहेको छ। अलिकता पर आएर हामी फेरि फर्केर यतापट्टिका दृश्यहरू देखाउँदाखेरि चाहिँ यस्तो खालका दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। पहिला पहिला हामी यो बाटो हिँड्दाखेरि चाहिँ जुन माथि डाँडामा स्लोप बनाइएको छ, त्यहाँनिर जियो टेक्सटाइल हालेर हरियाली बनाइएको छ, त्यो चाहिँ हामी पहिला पहिला आउँदाखेरि त्यहाँनिर स्लोपहरू बनाइएका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ पुरै त्यहाँनिर स्लोप बनाइसकेको अवस्था रहेको छ। त्यसै गरेर यतापट्टिको खण्डमा पनि त्यस्तै गरेर स्लोप बनाइएको छ। स्लोप बनाएर पनि जियो टेक्सटाइल हालेर सम्पन्न भइसकेको छ भने अब तलपट्टि खन्ने कामहरू भइरहेका छन्। अब त्यसको स्लो के अरे जियो टेक्सटाइल हालिसकेपछि त्यसको माथिपट्टि चाहिँ त्यहाँनिर स्टेबलाइजर वालहरू लाइनेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अब हामी बिस्तारै यता मक्खुबेसीतिर अगाडि बढ्दैछौँ। अनि सँगसँगै यता दक्षिणकाली खोला पनि रहेको छ। दक्षिणकाली खोलामा पनि त्यहाँनिर पुल निर्माण हुँदैछ। अघि हामीले भनेको थियौँ यो खण्डमा प्याकेज नम्बर 8A मा चाहिँ 3वटा पुल बन्दैछ अनि 10वटा बक्स कल्भर्ट निर्माण हुँदैछ। अनि सँगसँगै 2वटा भेहिकल अन्डरपास, 2वटा पिपल अन्डरपास निर्माण हुँदैछ। हामी अघि पनि जानकारी दिएका थियौँ भने ठाउँ ठाउँमा चाहिँ यसरी कामहरू भइरहेका छन्। यो जुन देखिराख्नु भएको छ यो डाँडा, यो डाँडा चाहिँ पुरै स्लोप बनाइनेछ भोलिका दिनहरू। माथिबाट काटेर यसको ठ्याक्कै यसको लेभलमा ल्याएर त्यहाँ माथिबाट यसरी सर्भिस लेन निर्माण गरिनेछ, ठ्याक्कै यो लेभलमा ल्याएर। अब हामी यतापट्टि अगाडि बढ्नेछौँ। के छ, कस्तो छ, त्यहाँको परिवर्तन के कतिको भइसकेको छ त्यो पनि हामी जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पानी पर्दैछ, केही छैन, हामी तपाईँहरूलाई अन्तिमसम्म भिडियो देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, अब बिस्तारै हामी अगाडि लाग्नेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो मेसिन। बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। यहाँनिर यसको ठ्याक्कै तलपट्टि चाहिँ बागमती नदीमा के अरे बागमती नदीको किनारैमा त्यहाँनिर चाहिँ आरसिसी वालहरू उठाइएका छन्। हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू हुँदैछन् है। यो आरसिसी वालहरू रहेका छन्, यो हेर्न सक्नुहुन्छ। यति अग्ला अग्ला आरसिसी वालहरू उठाइएका छन्। यो चाहिँ मक्खुबेसी एरिया रहेको छ। मक्खुबेसी एरियामा चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्। बागमती नदी निकै नै ठुलो भएर आइरहेको छ। काठमाडौँ क्षेत्रमा चाहिँ पानी धेरै मात्रामा परिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो बागमती नदी धेरै नै ठुलो भएर आइरहेको छ। अझ यो त सानो हो, अझ योभन्दा ठुलो हुन सक्छ। अनि यहाँनिर फास्ट ट्र्याकको लागि भनेर तलपट्टि नदीको किनारमा यसरी आरसिसी वालहरू उठाउने कामहरू चलिरहेका छन्। अब हामी दक्षिणकाली खोलातिर अगाडि बढ्दैछौँ। अहिले हामी मक्खुबेसीमा प्रवेश गरिसकेका छौँ। यो खण्डमा हेर्न सकिन्छ यसरी कामहरू चलिरहेका छन्। अस्ति हामी यहाँ आउँदाखेरि चाहिँ त्यहाँनिर त्यो खण्डमा चाहिँ खनजोडको कार्यहरू चलिरहेका थिए। आज आउँदाखेरि चाहिँ खनजोड गरेर पनि सम्पन्न भइसकेको रहेछ। गाडी हेर्न सक्नुहुन्छ यसरी टिप्परले चाहिँ रडहरू बोकेर ल्याइरहेको छ।
आज यहाँनिर राइडरहरू पनि आएका रहेछन्। अब सुरु हुन्छ। यो हो नि त। विशेष गरेर के छ भन्दाखेरि जुन यो बागमती नदी रहेको छ, बागमतीको किनारै किनार फास्ट ट्र्याकमा जानको लागि एकदम एडभेन्चर खालको बाटो रहेको छ यो खण्ड। इभेन तलपट्टि चाहिँ बागमती नदीले पुरै हिम पाइपहरू बगाइदिएको छ, त्यसले गर्दाखेरि चाहिँ पारिपट्टि जान नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तलसम्म चाहिँ बाटो रहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो चाहिँ मखुबेसी खण्ड रहेको छ। मखुबेसी खण्डमा चाहिँ यसरी यहाँनिर मेसिनरी वालहरू उठाएर यसरी बनाइएको छ। अनि यतापट्टि पनि वालहरू उठाउनको लागि कामहरू गरिँदैछ। यो खण्डमा हेर्न सकिन्छ, यसरी कामहरू चलिरहेका छन्। अब कुरो के छ भन्दाखेरि मैले अघि पनि भने रातभरि पानी परेको कारणले गर्दा बाटो चाहिँ हिलामे छ। हिलो भएको कारणले गर्दाखेरि चाहिँ यो बाटो हिँड्नलाई अलिकता गाह्रो गाह्रो रहेको छ। अब यहाँनिर चाहिँ दक्षिणकाली खोलाले माथिबाट आफ्नो रिस पोख्दै पोख्दै यहाँनिर झारेको रहेछ। यो हेर्न सक्नुहुन्छ। यो खण्डमा हामी यतापट्टिबाट जानेछौँ। यो खोला पनि अलिकति ठुलै आइरहेको छ। अब उतापट्टि बाटो ब्लक गरेको छ, किनभने त्यहाँनिर ब्लक भन्दा पनि दक्षिणकाली खोलाले सर्लाक सुर्लक बगाएर लग्दैछ। लग्दै कारणले गर्दा तलपट्टिको बाटो चाहिँ हिँड्न अलिकता अप्ठ्यारो बाटो रहेको छ। अनि यो खण्डमा चाहिँ यतापट्टि खण्ड हेर्न सकिन्छ। यहाँनिर यो खण्डमा चाहिँ पाइलिङहरू निकालिएका छन्। अब यो पाइलिङमा पाइल क्याप कहिले लाउने हो भन्ने कुरा रहेको छ। यहाँनिर चाहिँ एउटा ठुलो पुल आउनेछ, जुम्लिया पुल, त्यसको लागि भनेर यहाँनिर पाइलिङहरू हालिएका छन्। टोटल गरेर यहाँनिर चाहिँ लगभग लगभग 18वटा पाइलिङहरू रहेका छन्। अनि उतापट्टि पनि 18वटा पाइलिङ रहेका छन्। यो खण्ड हेर्न सकिन्छ, यस्तो रहेको छ। फास्ट ट्र्याकमा चाहिँ यसरी कामहरू भइरहेका छन्, जुन fast track package number 8A रहेको छ। यहाँनिर पनि 18वटा पाइलिङहरू निकालिएका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर हामी त्यहाँ माथिसम्म जानेछौँ, त्यसपछि हामी फेरि त्यहाँबाट रिटर्न ब्याक हुनेछौँ, किनभने योभन्दा उतापट्टि चाहिँ हामी जान सक्दैनौँ। पानी परेको छ, पानी परेको कारणले गर्दा बागमती नदीले सर्लक्कै त्यहाँनिर चाहिँ हिमपाइपहरू बगाइदिएको छ। त्यो हिमपाइप बगाइदिइसकेपछि त्यहाँभन्दा उतापट्टि जान सक्ने आँट नै छैन। अनि यो खण्डमा पनि यसरी मेसिनरी वालहरू उठाइएका छन्, यो देख्न सकिन्छ। हामी बुहारी खोलासम्म पुग्नेछौँ। बुहारी खोलाबाट चाहिँ उता हामी जान सक्दैनौँ, किनभने त्यतापट्टि जतिसुकै गए पनि बाटो त्यस्तै हो। त्यसपछि तल मुनिपट्टि गइसकेपछि बाटो पुरै बागमती नदीले बगाइदिएको छ, त्यसपछि हामी उतापट्टि जान सक्दैनौँ। अनि यतापट्टि खण्डमा, अहिले यतापट्टि खण्डमा चाहिँ माथि पुरै पहाडलाई छिछोल्ने कामहरू चलिरहेका छन्। हामी अलिकता नजिक गएर देखाउनेछौँ। मैले अघि पनि भने योभन्दा उता हामी जाने छैनौँ, जान पनि सक्दैनौँ भनेर भनेको थिएँ। योभन्दा उतापट्टि चाहिँ हामी जाँदैनौँ होला। यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ अहिले यसरी पुरै पहाडलाई छिछोल्ने कामहरू चलिरहेका छन्। हामी तपाईँलाई जुम गरेर भए पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। यहाँनिर डोजरद्वारा त्यहाँनिर भक्का भक् खन्ने काम गरिरहेको छ भने अलिकता यतापट्टि आइसकेपछि यहाँनिर ड्रिलिङ गर्ने कामहरू चलिरहेका छन्, जुन सोइल नेलिङ भनिन्छ। यसरी सोइल नेलिङ गरिँदैछ। त्यहाँनिर चाहिँ एउटा मात्र मेसिन छैन, अरू पनि मेसिन रहेको छ।
उतापट्टि पनि यसै गरेर सोइल नेलिङ गर्ने कार्यहरू चलिरहेका छन्। फास्ट ट्र्याकमा यसरी कामहरू भइरहेका छन् है। जस काम चाहिँ तीव्र गतिमा अगाडि बढाइएको छ भने यतापट्टि हेर्न सकिन्छ, यहाँनिर पनि यसरी खन्जरका कार्यहरू भइरहेका छन्। अहिले चाहिँ यता तलपट्टि बाटो नभएको कारणले गर्दाखेरि प्रायः जसो गाडीहरू यताबाट बाइकहरू नहिँड्ने भएको कारणले गर्दा यहाँनिर चाहिँ धमाधम काम गर्ने मौका मिलेको छ। काहीँ कतै नरोकिकन धमाधम कामहरू चलिरहेका छन्। यो चाहिँ बुहारी खोला क्षेत्र रहेको छ। तलपट्टि चाहिँ बुहारी खोला रहेको छ भने माथिल्लो डाँडा हेर्न सक्नुहुन्छ। यसरी खन्जुरको कार्यहरू भइरहेका छन्। यो देख्न सकिन्छ, यहाँनिर हेर्न सकिन्छ, यहाँनिर देख्न सकिन्छ धमाधम कामहरू भइरहेका छन्। अहिले माथि पुरै डाँडाहरू छिछोल्ने कामहरू चलिरहेका छन् भने एक्सकाभेटरहरू हेर्न सक्नुहुन्छ। तल डोजर गुडिरहेको छ, माथि एक्सकाभेटर चलिरहेका छन् अनि सँगसँगै त्यहाँ माथि सोइल नेलिङका कामहरू पनि भइरहेका छन्। तीव्र गतिमा जे होस् यो खण्डमा कामहरू अहिले बढाइएको छ। अब यहाँ डोजरले खनिरहेको छ, एक्सकाभेटरले खनिरहेको छ। यो किन खन्ने भन्दाखेरि यहाँ माथि जानको लागि। यहाँ माथि पनि माथि जियो टेक्सटाइल हालिसकेको अवस्था रहेको छ भने यसलाई पनि अझै स्लोप बनाउनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ अहिले तीव्र गतिमा कामहरू धमाधम गरिँदैछ। अब हामी फेरि उता हामी कोपु साइड एरियामा जाँदैछौँ। कोपु साइड एरिया माथिबाट हामी तपाईँलाई देखाउनेछौँ। माथिबाट देखाउँदाखेरि चाहिँ कस्तो खालका दृश्यहरू त्यहाँबाट अवलोकन गर्न सकिन्छ हामी त्यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। अहिले यहाँनिर चाहिँ यसरी कामहरू चलिरहेका छन्, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अनि के कस्तो लागिरहेको छ भिडियो यसो लाइक एन्ड कमेन्ट गर्नुहोला। हामी अब फेरि फर्किँदैछौँ। अब हामी कोपु साइड एरियामा जाँदैछौँ। अहिले हालको लागि चाहिँ यो बुहारी खोला साइड एरियामा चाहिँ धमाधम कामहरू भइरहेका छन्। पहाडलाई डाँडालाई छिछोल्ने कामहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ माथि धमाधम एक्सकाभेटरद्वारा खन्ने कामहरू भइरहेका छन् अनि सँगसँगै ड्रिल मेसिनद्वारा त्यहाँनिर चाहिँ ड्रिल गाड्ने कार्यहरू चलिरहेका छन्। तलपट्टि डोजरद्वारा त्यहाँनिर ढुङ्गाहरू हटाउने काम भइरहेको छ। यसरी कामहरू चलिरहेका छन्। अब हामी यतापट्टि लाग्नेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ दक्षिणकाली खोला रहेको छ, जुन यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A को दोस्रो नम्बर पुल रहेको छ। पहिलो नम्बर पुल चाहिँ उता बैरीफाँट एरिया बन्दैछ भने दोस्रो पुल यो बन्दैछ दक्षिणकाली खोलामा। तेस्रो नम्बर पुल चाहिँ बुहारी खोलामा निर्माण भइरहेको छ। अनि यतापट्टि खण्डमा हेर्न सक्नुहुन्छ यसरी धमाधम कामहरू भइरहेका छन्। यो खण्डमा यो चाहिँ मक्कुबेसी एरिया रहेको छ। यहाँनिर आरसिसी वाल उठाउनको लागि अथवा पलम वाल, मेसिनरी वाल के उठ्नेछ त्यसको लागि भनेर यहाँनिर कामहरू भइरहेका छन्। अनि यहाँनिर हेर्न सकिन्छ पाइपहरू लिएर गइरहेको अवस्था भने यहाँनिर चाहिँ रेन फरेस्ट वालहरू राखिएका छन् बनाएर। त्यसपछि हामी यहाँबाट हेर्दाखेरि त्यहाँ परको दृश्यहरू अवलोकन गर्दाखेरि चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो दृश्यहरू अवलोकन गर्न सक्छौँ, जुन माथि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अलिकता यहाँबाट जुमिङ नपुगेर हामी नजिकै जस्तो गरेर देखाउन सकिरहेको छैनौँ भने यो खण्डमा चाहिँ अहिले आरसिसी वाल उठाउने कामहरू लगभग लगभग सम्पन्न भइसकेका छन्। अनि सँगसँगै अब माथिपट्टि चाहिँ स्लोप बनाउने कामहरू रहेका छन्, त्यो चाहिँ अझै बाँकी छ। अनि यतापट्टि खण्ड हेर्न सकिन्छ, यो यतापट्टि हेर्न सक्नुहुन्छ यो पुरै आरसिसी वालहरू उठिसकेको अवस्था रहेका छन्। कुनै कुनै भागहरूमा जस्तै ऊ त्यहाँ रहेछ, ऊ त्यहाँनिर रहेछ, त्यो भागहरूमा मात्रै बाँकी रहेका छन् वालहरू पुरै कम्प्लिट गर्नको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ यो खण्डमा बाँकी रहेको छ, त्यो पनि माथिल्लो साइड एरियामा बाँकी रहेको छ। अनि सँगसँगै यहाँनिर टिप्पर देखिरहनु भएको छ, ठ्याक्कै त्यसको तलपट्टि चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ। त्यो बक्स किन निर्माण गरिएको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ माथिबाट यसरी एउटा झर्ना जस्तै गरेर पानी माथिबाट आउँछ। यस्तो रहेको छ यो क्षेत्र। अहिले चाहिँ यतापट्टिको खण्डमा सम्भवतः त्यो जुन आरसिसी वालहरू रहेका छन् त्यो वालहरूमा ढलान गर्नको लागि अर्थात् कम्प्लिट गर्नको लागि त्यहाँनिर वर्करहरू टन्नै त्यहाँनिर खटाइएको रहेछ। अब त्यहाँनिर चाहिँ फर्मा सर्मा ठोकेर डाङडुङ डाङडुङ छिटोभन्दा छिटो ढलान गर्नको लागि कार्यहरू अगाडि बढाइएको छ। यहाँ देख्न सकिन्छ यस्तो रहेको छ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ माथिपट्टि एक्सकेभेटरद्वारा खन्जरको कार्यहरू भइरहेका छन्, स्लोप बनाउने कामहरू भइरहेका छन् भने तलपट्टि चाहिँ यहाँनिर पुलको लागि भनेर पाइल क्याप अलरेडी ढलान भइसकेको छ। हामी माथिपट्टि जाँदैछौँ। अब हामी कोपु क्षेत्रमा माथि गएर देखाउनेछौँ तपाईँहरूलाई। अनि यता खण्ड हेर्न सक्नुहुन्छ, यसरी खन्जोट भइरहेका छन् यहाँनिर। अनि सँगसँगै उतापट्टि पनि कामहरू भइरहेका छन्। जे होस् माथिपट्टिको यो खण्डमा चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्, वर्करहरू पनि टन्नै खटाइएको छ।
अहिले चाहिँ हामी माथि डाँडामा आइसकेका छौँ, कोपु एरियामा आइसकेका छौँ। कोपु एरियाबाट तपाईँलाई देखाइरहेका छौँ। जुन तलपट्टिको एरिया देखिरहनु भएको छ उतापट्टिको खण्ड चाहिँ मक्खु बेसी एरिया रहेको छ। अघि हामी यता माथि डाँडाबाट देखाएको थियौँ भने अहिले हामी अर्को कोपुको डाँडामा आइसकेका छौँ। यहाँबाट हेर्दा चाहिँ यस्तो खालको दृश्यहरू अवलोकन गर्न सकिन्छ भने यता तलपट्टि चाहिँ यहाँनिर अहिले कामहरू चलिरहेका छन्। खन्जुटको कामहरू, स्लोप बनाउने सँगसँगै त्यहाँनिर चाहिँ जियो टेक्सटाइल हालेर स्टेबलाइजर वाल लाउने जस्तो कामहरू चलिरहेका छन्। तलपट्टि चाहिँ यहाँबाट ठ्याक्कै नदेख्दो रहेछ, उता माथिपट्टि चाहिँ यसरी देख्दो रहेछ एकदम क्लियर रूपमा। तलपट्टि म ऊ त्यहाँसम्म जाउँला, उता तलसम्म जानु पर्ला, त्यहाँसम्म कस्तो देखिन्छ भनेर। अनि यो खण्डमा आइसकेपछि यस्तो खालका दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। जुन यो तलपट्टि कुलो जस्तै बनाइएको छ, यो चाहिँ स्टेबलाइजर वालहरू लाउनको लागि अथवा माथिको जुन पानी हुन्छ परिसकेपछि त्यो कुलोबाट तल पानी जाओस् भन्नको लागि त्यहाँनिर निर्माण गरिएको छ। भने यहाँबाट हेर्दा चाहिँ यस्तो खालका दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। खास चाहिँ जुन यो फास्ट ट्र्याक रहेको छ, यो फास्ट ट्र्याकबाट माथि आउनको लागि यहाँबाट यसरी यो बाटो निर्माण गरेको छ। यसरी निर्माण गरिएको थियो भने अहिले पानी परेको कारणले गर्दा त्यो माटो चाहिँ तल ढस्केको छ। त्यसले गर्दा चाहिँ बाटो त्यति राम्रो छैन, गाडीहरू हिँडडुल गर्नको लागि त्यति सेफ्टी छैन। त्यही भएको कारणले गर्दा पानी पर्ने टाइममा चाहिँ यदि भेहिकलहरू माथिपट्टि छन् भने माथिपट्टि नै राखिएको छ, तलपट्टि छन् भने तलपट्टि युज गरिएको छ। हुन त भेहिकलहरू त चल्न त चलिरहेका छन्, टिप्परहरू ट्र्याक्टरहरू सबै चलिरहेका छन्। जस्तो तपाईँको त्यहाँ पारिपट्टि चाहिँ अहिले सोइल नेलिङ गर्ने काम सँगसँगै त्यहाँनिर चाहिँ पुरै त्यसलाई फाँटलाई समाउने कामहरू पनि भइरहेको छ। फाँट भन्दा पनि डाँडालाई भनिन्छ, त्यो डाँडालाई काटेर त्यहाँ स्लोप बनाउने कामहरू चलिरहेका छन्। यसरी जताततै कामहरू अगाडि बढेका छन्। त्यसै गरेर हामी तपाईँहरूलाई कोपु भन्ने क्षेत्रमा आएर यहाँको खण्डहरू देखाइरहेको छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ मित्रलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो प्रतिक्रियाहरू दिनु होला। मेन कुरो के छ भन्दाखेरि अहिले फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। सँगसँगै यहाँनिर मुख्य काम कहाँ कहाँ चलिरहेको छ भन्दाखेरि जुन यो तपाईँहरू देखिराख्नु भएको छ यो डाँडाहरूलाई चाहिँ काटेर अहिले त्यसलाई स्लोप बनाउने कामहरू चलिरहेका छन्। त्यो स्लोप बनाउनलाई चाहिँ निकै नै टाइम लाग्छ। माथिबाट छिल्नु पर्यो, छिलेर फेरि त्यहाँनिर चाहिँ सोइल नेलिङ गर्नु पर्यो, सोइल नेलिङ गरेर त्यहाँ मोटा मोटा खालका रडहरू छिराउनु पर्यो, रड छिराइसकेपछि जियो टेक्सटाइल ओछ्याएर त्यसको माथिबाट तार जालीहरू हालेर फेरि त्यहाँनिर चाहिँ नटबोल्टहरू कस्नु पर्यो। त्यसपछि त्यो सकेपछि बल्ल त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाउनु पर्ने हुन्छ। जस्तै अहिले यतापट्टिको खण्डमा चाहिँ अझै भएको छैन, यतापट्टि खण्डमा चाहिँ अहिले भइरहेको छ। यो दुईटा उतापट्टिको डाँडामा र यो डाँडामा भइरहेका छन्। यतापट्टिको डाँडा चाहिँ अझै बाँकी नै रहेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।